नमस्कार, सरोकार प्राइम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राइम न्युजमा आज हामीसँग हुनेछन् नेपाल र भारतबीचको सन्धि सम्झौताको पुनरावलोकन गर्न गठित प्रबुद्ध व्यक्तिको समूह इपिजीको प्रतिवेदन बुझ्न दुवै देशका तर्फबाट गृहकार्य भइरहेको र प्रतिवेदन दुवै देशले एकसाथ बुझ्ने गरी आन्तरिक तयारी गरिएको राष्ट्रिय सभाको सरोकार तथा समन्वय समितिको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गराए जानकारी। सत्तारूढ दल नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले राष्ट्रिय सभा अध्यक्षमा उम्मेदवार दिने निर्णय गर्दै आगामी निर्वाचनमा एक्लै निर्वाचन लड्ने र पार्टी पदाधिकारीहरूको कार्यविभाजन लगायतका निर्णयहरू सार्वजनिक गरियो। स्थायी कमिटी बैठकमा कार्यविभाजनप्रति असहमति जनाउँदै उपमहासचिव जनार्दन शर्माको फरक मत। गत विधान अधिवेशनमा पदाधिकारीको निर्वाचनबारे वकालत गरेकाले कार्यविभाजनमा नसमेटेको, जिम्मेवारी विहीन बनाइएको शर्माको आरोप। आगामी निर्वाचनमा देशको सबैभन्दा ठूलो दल बन्ने लक्ष्यका साथ नेकपा एमाले अघि बढेको अध्यक्ष केपी शर्मा ओलीको प्रश्नोक्ति। सत्य निरूपण तथा मेलमिलाप विधेयक छिट्टो पास गर्नुपर्ने र पीडितको पक्षमा आएको विधेयकको कसैले विरोध नगर्ने जिकिर। वर्तमान गठबन्धन सरकार सरकार टिकाउने काममा मात्रै लागि परेको भन्दै लगाए आरोप। सङ्खुवासभाको सिलिङचोङ गाउँपालिकामा 3 दिने बृहत स्वास्थ्य शिविर सुरु। शिविरमा स्त्रीरोग, जनरल, दन्त, आँखा, बाल रोग सेवा विशेषज्ञ तथा निशुल्क सुगर जाँच, भिडियो एक्सरे, निशुल्क औषधि वितरण लगायतका सेवा उपलब्ध। अन्तर्राष्ट्रिय समाचारमा आगामी राष्ट्रपति निर्वाचनका लागि उम्मेद्वार चयन गर्न डेमोक्रेटिक दलले मिसिगनमा आयोजना गरेको प्राइमरी चुनावमा अमेरिकी राष्ट्रपति जो बाइडेनको जित। मतदानमा बाइडेनलाई 80% मत प्राप्त। र खेल समाचारमा काठमाडौँमा जारी त्रिकोणात्मक T20 सिरिजमा नेपालको दोस्रो हार, नेपाल नेदरल्यान्ड्ससँग 2 रनले पराजित लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर त्यसभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन्स। इपिजी प्रतिवेदन दुवै देशले एकसाथ बुझ्न सक्ने अवस्था नआए नेपालले आवश्यक निर्णय लिने प्रधानमन्त्री प्रचण्डको भनाई। मिटर ब्याज पीडितका बाँकी समस्या अदालती प्रक्रियासँग सम्बन्धित रहेको उल्लेख। राष्ट्रिय सभा अध्यक्षमा आफ्नो पार्टीका तर्फबाट उम्मेद्वार दिने माओवादी केन्द्रको निर्णय। विभिन्न प्रदेशमा नेताहरूको कार्यविभाजन, जनार्दन शर्माको फरक मत। अहिलेको गठबन्धन कुनै पनि बेला फुट्न सक्ने एमाले अध्यक्ष केपी ओलीको तर्क। आयोगले दोषी देखाएका मन्त्रीले राजीनामा दिएर नैतिकता देखाउनु पर्ने जिकिर। डेमोक्रेटिक दलले मिसिगनमा आयोजना गरेको प्राइमरी चुनावमा अमेरिकी राष्ट्रपति जो बाइडेनको जित। राष्ट्रपतिको उम्मेद्वारको दौडमा पार्टीभित्र बाइडेन सबैभन्दा अगाडि। त्रिकोणात्मक अन्तर्राष्ट्रिय T20 श्रृङ्खलामा नेपालको लगातार हार, दोस्रो खेलमा नेदरल्यान्डसँग 2 रनले पराजित। सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल र भारतबीचका सन्धि सम्झौताको पुनरावलोकन गर्न गठित प्रबुद्ध व्यक्तिको समूह एपिजीको प्रतिवेदन बुझ्न दुवै देशका तर्फबाट गृहकार्य भइरहेको बताउनु भएको छ। बुधबार बसेको राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा प्रधानमन्त्री प्रचण्डले प्रतिवेदन दुवै देशले एकैसाथ बुझ्ने गरी आन्तरिक तयारी गरिएको जानकारी दिनुभएको हो। प्रधानमन्त्री प्रचण्डले एकैपटक बुझ्ने स्थिति नआएमा के गर्ने भनेर नेपालले निर्णय लिने अवस्था आउन पर्ने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री प्रचण्डले संघीय निजामती ऐन ल्याएर संघीयतालाई बलियो बनाउनेमा आफ्नो जोड रहेको भन्दै केही दिनभित्रै संसदमा पेश हुने जानकारी दिनुभयो। रुसी सेनामा रहेका नेपालीहरूको अवस्था बुझ्न रुस सरकारसँग छलफल भइरहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले मिटर ब्याज, लघुवित्त र सहकारी पीडितको समस्याप्रति सरकार गम्भीर रहेको भन्दै सम्बोधन गर्ने प्रयास भइरहेको बताउनुभयो। बाँकी रहेका समस्या सरकारको कारणभन्दा अदालती प्रक्रियाबाट समाधान गर्नुपर्ने प्रकृतिको रहेको उहाँले बताउनुभयो।
सहमतिबाट त्यो गठन भएको र प्रतिवेदन तयार भएको हुनाले दुवै सरकारले एकैचोटि सहमतिबाट नै त्यो बुझ्ने र घोषणा गर्ने गर्दा राम्रो हुन्छ भनेर आन्तरिक गृह कार्य चलिरहेको जानकारी म गराउन चाहन्छु। अब यदि त्यो हुनै सकेन भने के गर्ने भन्ने बारेमा मान्य सदस्यहरूले भने जस्तो नेपालले निर्णय लिनुपर्ने अवस्था आउँछ भन्ने मलाई पनि लाग्छ।
मैले सरकारको नेतृत्व गरेदेखि नै मेरो पुरै जोड सकेसम्म छिटो सङ्घीय निजामती ऐन ल्याउने र प्रदेशलाई बलियो बनाउने भन्नेतिर हो। लामो समय चाहिँ छलफल पनि भयो त्यो यो विषयमा। सरकारको नेतृत्व गर्ने पार्टी लगायत गठबन्धन र प्रतिपक्षसँग समेत पनि छलफल गरेर एउटा साझा धारणा बनाउने कोसिस पनि भएर त्यसलाई अहिले अन्तिम रूप दिइएको छ। केही दिनभित्र नै सदनमा त्यो प्रस्तुत हुन्छ र टुङ्गिन्छ भन्ने हाम्रो विश्वास छ। कहीँ कतै थाहा थिएन कि नेपालीहरू कोही भारतको बाटो गरी, कोही दुबईको बाटो गरी रसिया पुगेका छन् र रसियामा चाहिँ गएर रसियन आर्मीमा चाहिँ भर्ती भएका छन् भन्ने कुरा चाहिँ नेपाल सरकारलाई पहिला थाहा भएको कुरा होइन। जब केही त्यहाँ लडाइँ रसिया र युक्रेनको लडाइँ अगाडि बढ्दै गयो र केही नेपाली मारिएको कुरा आइसकेपछि मात्रै हामीलाई थाहा भयो कि विभिन्न रूपमा जाँदाखेरि कोही स्टुडेन्ट भिसामा गएका छन्, कोही भिजिट भिसामा गएका छन्, कोही नेपालबाट होइन विदेशबाट गएका छन्। त्यसरी पुगेको देखिएपछि सरकारले यसलाई गम्भीरतापूर्वक लिएर रुस सरकारसँग कुराकानी गरिएको छ र अहिले रुसले चाहिँ सूचना दिने र चाहिँ अब त्यस्तो राहत क्षतिपूर्ति पनि दिने र त्यसको तथ्याङ्क विवरण पनि दिने भन्ने समझदारी भएको छ र अब बल्ल सरकारको कमान्डमा चाहिँ चिज आउन थालेको छ र त्यसअनुसार हामीले फेरि त्यसलाई समाधान गर्नेतिर चाहिँ जाँदैछौँ। हामी सबैको निम्ति बडो दुःख र चिन्ताको विषय भएको छ र सरकारले सार्वजनिक रूपमा पनि त्यसरी चाहिँ हाम्रो हिजो ऐतिहासिक सन्धि सम्झौताद्वारा जुन जुन देशको सेनामा भर्ती हुने भनेर भनिएको छ, खास गरी भारत र चाहिँ ब्रिटिस आर्मीमा, त्यसबाहेक त हाम्रो कहीँ पनि सेनामा भर्ती हुन दिने भन्ने चाहिँ नेपालको नीति छैन। त्यसकारण त्यो चाहिँ सार्वजनिक पनि गरिएको छ, जनतालाई पनि त्यसमा सजग गराउन जरुरी छ। हामी सबैले पनि सरकार अहिले त्यतै लागिरहेको छ। यो मिटर ब्याज पीडित अनि सहकारी पीडित र अब लघुवित्त पीडितहरूको जो आवाजहरू हामी सबैलाई थाहा छ। सरकारले मिटर ब्याज पीडितको समस्यालाई गम्भीरतापूर्वक लिएर नै पहिला उच्चस्तरीय एउटा आयोग बनाएर त्यो मार्फत समाधान गर्ने कोसिस गरियो मिटर ब्याज पीडितहरूको समस्या। तर त्यसले मात्रै त्यो थायी समाधान हुँदैन भनेर तपाईँ हामी सबै पनि संलग्न भएर सर्वसम्मत रूपमा हामीले मिटर ब्याजसँग सम्बन्धित ऐन पनि बनायौँ र त्यसलाई सम्बोधन गर्ने कोसिस पनि भइरहेको छ। तर त्यति गर्दा पनि केही समस्या अझै बाँकी छ, अझै बाँकी छ। अब यो बाँकी रहेको समस्याबारे मैले अहिले लामो व्याख्या त गर्नु छैन। बाँकी रहेको समस्या सरकारको कारणतिर भन्दा अदालती प्रक्रियातिरबाट समाधान गर्नुपर्ने प्रकृतिको छ। म मान्य सदस्यहरूलाई गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु, किनभने मिटर ब्याजको समस्या अलि जटिल र गहिरो सामाजिक सांस्कृतिक पनि समस्या छ, आर्थिक मात्रै होइन रहेछ। यो धेरै वर्षदेखि चलेर आएको। अब टाठाबाठा यो चाहिँ लगानी गर्नेहरूले उनीहरूले चाहिँ त्यो कपाली तम्सु पनि बनाएका छन्, ब्याङ्कको ऊ पनि बनाएका छन्, अरू चाहिने सबै सामान छ। अदालतमा गएर उनीहरूले दिँदाखेरि ती मिटर ब्याज पीडकहरूको पक्षमा हुन पुग्छ क्या, ती कागजपत्र जति। सोझा सिधा गरिबहरू जसले त्यो पैसा लिन्छन्, पहिल्यै राजीनामा गरेर चाहिँ दिएका हुन्छन् जग्गा, तिनीहरूसँग केही नै प्रमाण हुँदैन। त्यसकारण हामीले अहिले सरकारले गम्भीर रूपले अदालतसँग पनि यो विषयको गहिराईलाई यसको प्रकृति अनुसार, यो अलि भिन्न प्रकृतिको छ र यो चाहिँ सरकार अदालत सबै मिलेर मात्रै यो समाधान गर्न सकिनेछ भनेर अहिले त्यो समन्वय गर्ने कोसिस चाहिँ हामीले सरकारले गरिराखेको छ।
त्यस्तै प्रधानमन्त्री प्रचण्डले तराई मधेस द्रुत मार्गको प्रस्थान बिन्दुको खोकना क्षेत्रमा जग्गा अधिग्रहण गर्ने काममा सहमति खोज्ने काम भइरहेको बताउनुभयो। उहाँले वैकल्पिक व्यवस्था गरी मेलम्ची खानेपानीको सहज आपूर्तिको व्यवस्था गरिएको भन्दै मेलम्ची खानेपानीको समस्या दीर्घकालीन रूपमा समाधान गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले कुल 24वटा राष्ट्रिय गौरवका आयोजनामध्ये 3वटा सम्पन्न भइसकेको र अन्यको पनि निर्माण तीव्र रूपमा भइरहेको जानकारी दिनुभयो।
यो द्रुत मार्गको प्रवेश बिन्दु रहने खोकनाको जग्गा अधिग्रहण सम्बन्धमा स्थानीय समुदायसँग छलफल चलिरहेको छ। नेपाली सेनाका प्रधान सेनापति समेत स्थलगत भ्रमण गरी समस्या समाधानको पहल भइरहेको छ।
सुनकोशी मरिन बहुउद्देश्यीय आयोजना सुरुङ निर्माणको कार्य द्रुत गतिमा भइरहेको छ र प्रतिकूल भौगोलिक अवस्थितिका कारण सुरुङको एलाइनमेन्ट केही रिभ्यू गर्नुपर्ने सम्बन्धी विषयमा प्राविधिक अध्ययन भइरहेको छ। मेलम्ची खानेपानी आयोजना हाल वैकल्पिक व्यवस्था गरी दैनिक 17 करोड लिटर पानी काठमाडौँ ल्याइएको छ। हेडवर्क्ससम्मको पहुँच मार्ग हिउँदमा सञ्चालन हुने गरी पुनर्निर्माण गरिएको छ। यसलाई वर्षैभरि सञ्चालन गर्ने गरी निर्माण कार्य अगाडि बढिरहेको छ। हेडवर्क्सको संरचना निर्माण सम्बन्धमा एसियाली विकास ब्याङ्क र त्रिवी इन्जिनियरिङ अध्ययन संस्थाबाट अध्ययन भइरहेको छ। यहाँ उठेको चाहिँ त्यहाँसँग सम्बन्धित स्थानीय जनताका जे गुनासाहरू र समस्याहरू छन् त्यसको समाधानको लागि पनि नेपाल सरकारको तर्फबाट पहल भएको छ र मलाई विश्वास छ केही दिनभित्र यसको समाधान पनि गरिनेछ। समग्रमा कुल 24वटा राष्ट्रिय गौरवका आयोजनामध्ये 3वटा सम्पन्न भइसकेका छन्। 4वटाको प्रगति 80% भन्दा माथि रहेको छ। 6वटाको प्रगति 50 देखि 80% पुगेको छ भने 6वटाको प्रगति 50% सम्म रहेको छ। 5वटाको प्रगति 10% भन्दा पनि कम रहेका छन्। जसमध्ये सुनकोशी मरिन द्रुत गतिमा सञ्चालन रहेको छ। विद्युत प्रसारण आयोजना भर्खरै कार्यान्वयन गरिएको छ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सन्तोषजनक रूपमा अगाडि बढेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सुदृढ सक्षम बनाई भ्रष्टाचार निवारण कार्यलाई प्रभावकारी बनाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 र भ्रष्टाचार निवारण ऐन 2059 का संशोधन विधेयकहरू राष्ट्रिय सभाबाट स्वीकृत भई प्रतिनिधि सभामा छलफलको क्रममा रहेका छन्। उक्त विधेयक पारित भएमा आयोगको कार्यक्षेत्र विस्तार हुने र अनुचित कार्यसँग सम्बन्धित विषय समेत धेरै हदसम्म सम्बोधन हुनेछ भन्ने हाम्रो विश्वास छ।
त्यस्तै प्रधानमन्त्री प्रचण्डले संसदीय समितिले दिएको निर्देशन र सुझावहरूलाई सरकारले गम्भीरताका साथ लिएको बताउनुभयो। उहाँले प्रदेश समन्वय परिषदको बैठक बसेर संघीयता कार्यान्वयनको सम्बन्धमा भएको विभिन्न निर्णयहरू कार्यान्वयन भइरहेको जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा अध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिस टाढामा बुधबार बसेको माओवादी स्थायी कमिटी बैठकले राष्ट्रिय सभा अध्यक्षमा माओवादीका तर्फबाट उम्मेदवारी दिने निर्णय गरेको हो। राष्ट्रिय सभा अध्यक्षमा उम्मेदवारी दिने निर्णयले गठबन्धनमा कुनै असर नपर्ने माओवादी प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभयो। त्यस्तै उहाँले कंग्रेस महासमिति बैठकको निर्णयबारे बैठकमा छलफल भएको भन्दै आगामी निर्वाचनमा गठबन्धन नगरी एक्लै लड्ने पनि निर्णय यसअघि नै गरिएको उहाँले बताउनुभयो। गठबन्धन गर्ने वा नगर्ने भन्ने विषय तात्कालीन विषय भएको उहाँको भनाइ छ। बैठकले चैत्र 1 गते गर्ने भनिएको मधेस तराई राष्ट्रिय जागरण अभियान चैत्र 15 गतेदेखि र हिमाल पहाड मधेस राष्ट्रिय अभियान वैशाख 15 गतेदेखि गर्ने निर्णय गरेको प्रवक्ता सापकोटाले जानकारी दिनुभयो। त्यस्तै बैठकले नेताहरूको कार्यविभाजन पनि गरेको छ। जसअनुसार कोशीको इन्चार्ज हरिबोल गजुरेल, सह इन्चार्ज सावित्री कुमारी काफ्ले, मधेसको इन्चार्जमा लीलामणि पोखरेल, सह इन्चार्ज विश्वनाथ शाह, बागमतीको इन्चार्ज अग्निप्रसाद सापकोटा, सह इन्चार्ज टुङ्ग्याउन बाँकी, गण्डकीको इन्चार्ज दिननाथ शर्मा, सह इन्चार्ज हरिराज अधिकारी रहनु भएको छ। त्यस्तै लुम्बिनी इन्चार्जमा चक्रपाणी खनाल र सह इन्चार्जमा कुलप्रसाद केसी, कर्णालीको इन्चार्जमा कालीबहादुर मल्ल र सह इन्चार्ज टुङ्ग्याउन बाँकी र सुदूरपश्चिम इन्चार्ज गिरिराजमणि पोखरेल र सह इन्चार्जमा बिना मगर रहनु भएको छ भने विशेष प्रदेश समिति इन्चार्ज हितमान साके र सह इन्चार्जमा यशोदा अधिकारी तोकिनु भएको प्रवक्ता सापकोटाले जानकारी दिनुभयो।
हाम्रो तर्फबाट नि उम्मेदवारी दिने भन्ने निर्णय भएको छ। हाम्रो पार्टीको तर्फबाट यो निर्णय भएको छ हैन। पछि त फेरि चाहिँ छलफल हुन्छ, गठबन्धनमा छलफल हुन्छ, एउटा निष्कर्षमा पुग्छ। यसले चाहिँ अहिले गठबन्धनमा त्यस्तो तात्विक असर पर्दैन। हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकले त्यस्तै गरी विधान सम्मेलनमा पनि के स्पष्ट भनिसकिएको छ पहिलेदेखि भने अब आउने निर्वाचनमा हाम्रो पार्टीले स्वतन्त्रतापूर्वक आफूले नै सिङ्गल अथवा प्रतिस्पर्धा गर्नेछ भन्ने कुरा हामीले भनिसकेका छौँ। र अब त्यो उहाँहरूले गरेको निर्णय हुन त अब यो विषय चाहिँ के हो त भन्दाखेरि कार्यनीतिक विषय हो, रणनैतिक विषय होइन। तर हाम्रो पार्टीले चाहिँ एक्लै प्रतिस्पर्धा गर्ने गरी तयारी गर्नुपर्छ। अब आउने चुनावका लागि एक्लै प्रतिस्पर्धा गर्ने गरी तयारी गर्नुपर्छ भनेर भनेको छ। फेरि पनि म भन्न चाहन्छु कि यो गठबन्धन गर्ने नगर्ने आदि भन्ने विषय यो तात्कालीन परिस्थिति अनुसार गर्ने कार्यनैतिक विषय हो। कार्यविभाजनमा कोशी प्रदेशको इन्चार्जमा उपमहासचिव हरिबोल गजुरेल र इन्चार्जमा हरिबोल गजुरेल, सह इन्चार्जमा सावित्री कुमार काफ्ले, मधेस प्रदेशको इन्चार्जमा सचिव लीलामणि पोखरेल र सह इन्चार्जमा स्थायी समिति सदस्य विश्वनाथ शाह, बागमती प्रदेशको इन्चार्जमा उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटा, सह इन्चार्ज बाँकी छ। गण्डकी प्रदेशमा सचिव दीनानाथ शर्मा इन्चार्ज, सह इन्चार्ज केन्द्रीय सदस्य हरिराज अधिकारी, लुम्बिनी प्रदेशको इन्चार्जमा चक्रपाणी खनाल र सह इन्चार्जमा कुलप्रसाद केसी, उहाँ स्थायी समिति सदस्य। कर्णाली प्रदेशको इन्चार्जमा कालीबहादुर मल्ल, सह इन्चार्ज बाँकी छ। सुदूरपश्चिम प्रदेशमा उपमहासचिव गिरिराजमणि पोखरेल र सह इन्चार्जमा केन्द्रीय सदस्य बिना मगर। प्रवास प्रदेश समिति मध्यपूर्व उपाध्यक्ष इन्चार्ज उपाध्यक्ष पम्फा भूषाल, त्यसैगरी प्रवास प्रदेश समिति भारत इन्चार्ज लक्ष्मण पन्त र सह इन्चार्ज टिभी पाठक, प्रवास प्रदेश समिति युरोप अमेरिका लगायत सुरेन्द्र कुमार कार्की इन्चार्ज, सह इन्चार्ज बाँकी छ। विशेष प्रदेश समिति इन्चार्ज हितमान शाक्य, सह इन्चार्ज यशोदा सुवेदी। अब अभियानको सन्दर्भमा हामीले यो मधेस तराई राष्ट्रिय जागरण अभियान चैत्र 1 गतेदेखि गर्ने भनिएको थियो। अहिले यो समय अलि नपुग्ने भएको हुनाले त्यसको तयारीका लागि अब त्यो पहिला 1 गते गर्ने भनिएको अहिले चैत्र 15 गते गयो। सोही अनुसार अब हिमाल पहाड मधेस राष्ट्रिय एकता अभियान वैशाख 15 गतेदेखि गर्ने निर्णय भएको छ। अब यो कार्यविभाजनमै यो जनप्रतिनिधिहरू, सङ्घीय सांसदहरू, अब मन्त्रीहरू, अब त्यसै गरी चाहिँ प्रदेश सांसदहरू अनि यो पालिकामा सबै जनप्रतिनिधिहरू आफ्नो निर्वाचित जिम्मेवारी अनुसार नै त्यहाँ कार्यरत रहने अथवा त्यही जिम्मेवारीमा रहने भन्ने भएको छ। र अरू यो मिटर ब्याजीहरूको समस्याको बारेमा, लघुवित्त पीडितहरूको समस्याका बारेमा वार्ता भइरहेको छ। त्यो वार्तालाई सार्थक निष्कर्षमा पुर्याउनका लागि स्थायी समितिले सरकारको ध्यान आकर्षण गराएको छ। त्यस्तै गरी यो दुग्ध किसान लगायतका समस्याहरूमा पनि अब त्यो समस्या निकै नै अब गम्भीर छ। त्यो समस्या समाधान गर्नका लागि पनि सरकारको ध्यान आकर्षण गराइएको छ।
यसैबीच माओवादी केन्द्रका नेता जनार्दन शर्माले नेताहरूको कार्यविभाजनप्रति असन्तुष्टि जनाउँदै फरक मत राख्नु भएको छ। केही नेताहरूलाई जिम्मेवारी विहीन बनाइएको भन्दै फरक मत राखेको शर्माले बताउनुभयो।
मैले आफ्नो तर्फबाट निर्णयहरूमा केही असहमतिहरू मैले दर्ज गरेको छु। विशेष गरी कार्यविभाजन जसरी गरियो त्यो कार्यविभाजन सही भएन, पार्टी निर्माणलाई उद्देश्य राखेर भएन, विधान अधिवेशनको ह्याङओभरलाई लिएर कार्यविभाजन गरियो। विधान अधिवेशनमा प्रत्यक्ष निर्वाचित पदाधिकारी हुनुपर्छ भन्ने मत राख्ने म लगायतलाई अलिकति कार्यविभाजनबाट कार्य जिम्मेवारी विहीन बनाइएको अवस्थालाई र सुदूरपश्चिममा स्थायी कमिटी सदस्य हुँदाहुँदै सदस्यलाई र केन्द्रीय सदस्यलाई सह इन्चार्ज बनाएका लगायतका मुद्दाहरू, त्यहाँको दलसँग सम्बन्धित विवादलाई टुङ्ग्याउने कुरामा सन्तुलित नभएको, न्यायपूर्ण नभएको भनेर मैले आफ्नो असहमति राखेको कुरा म जानकारी गराउन चाहन्छु।
माओवादी बैठकले मिटर ब्याज पीडितको समस्या समाधान गर्न र दुध किसानको समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको गठबन्धन कुनै पनि बेला फुट्न सक्ने बताउनु भएको छ। बुधबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै ओलीले गठबन्धन खरानीको डल्लो भएकाले कुनै पनि बेला फुट्न सक्ने बताउनु भएको हो। उहाँले आफूहरू सत्ताको खेलमा नरहेको स्पष्ट पार्नुभयो। ओलीले आफूहरू अहिले मिसन 84मा लागेकाले कसैको काँध थाप्ने काम नगर्ने तथा जनतामा आशा र उत्साह दिन लागि परेको बताउनुभयो। उहाँले कंग्रेसले मुलुकको राष्ट्रियता र अर्थतन्त्रप्रति चिन्ता नलिएको गुनासो गर्दै कंग्रेस अहिले सत्तामा पुग्ने र टिकाउने खेलमा लागेर मुलुकमा निराशा र अराजकता बढ्दा पनि चुप लागेर बसेको जिकिर गर्नुभयो। त्यस्तै उहाँले सुशासन दिएको दावी गर्ने सरकारले आफैले बनाएको आयोगले दोषी देखाएका मन्त्रीले राजीनामा दिएर नैतिकता देखाउनु पर्ने धारणा राख्नुभयो। उहाँले सत्य निरूपण तथा मेलमिलाप विधेयक छिटो पास गर्नुपर्ने बताउँदै पीडितको पक्षमा आएको विधेयकको कसैले विरोध नगर्ने जिकिर गर्नुभयो।
काङ्ग्रेसमा त्यस प्रकारको सोच विचार चिन्तन केही पनि छैन। उसले सरकार सत्तामा पुग्ने र टिकाउने बाहेक केही पनि थाहा पाउँदैन, अरू कुरा थाहा पाउनु छोड्यो काङ्ग्रेस। काङ्ग्रेस अब पहिलेको काङ्ग्रेस तपाईँहरूले खोजेर भेटिँदैन, अहिले थोत्रो काङ्ग्रेस हो। सम्म जान्छ कि जान्दैन म भन्न सक्दिनँ, किनभने यो खरानीको डल्लो हो। यो सुक्यो भने पनि फुट्छ, भिज्यो भने पनि फुट्छ। खरानीको डल्लोको विशेषता के हुन्छ भने सुक्यो भने फुटिहाल्छ, फुट्छ भनेर भिजाउनु भने फेरि फुट्छ। बदल्ने यस्तो उस्तो गठबन्धनको यो खेलमा हामी छँदै छैनौँ। हामी मिसन 84मा छौँ। मिसन 84 भनेको राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्नु छ, निर्णायक शक्तिको रूपमा विकास गर्नु छ। राष्ट्रियता कमजोर भयो, सुशासन र विकास कमजोर भयो, त्यसलाई सुदृढ गर्नु छ। जनतामा निराशा पलायो, काम राम्रो हुन नसक्दा निराशा पलाउने हो। सक्छ संविधान संशोधन, तर हामीसँग त्यो स्ट्रेन्थ पुग्दैन जेमा संविधान संशोधन गर्नुपर्ने हो। त्यसकारण हामी अहिले संविधान संशोधनको पनि चर्चा गर्दैनौँ। बटम लाइन भनिराखेका छैनौँ, तर राजीनामा त गर्नु पर्यो नि त। उहाँहरूले आफैले बनाएको, सरकारले आफ्नै क्याबिनेटले बनाएको समितिले क्याबिनेट मन्त्री दोषी हो, क्याबिनेट मन्त्रीको दोषले गर्दाखेरि यत्रो मान्छे मर्ने खालको घटना भयो, मन्त्रीको दोष हो भनेपछि मन्त्रीले राजीनामा गर्नु पर्दैन। फेरि निर्लज्ज भएर चाहिँ झन्डा हल्लाएर हिँड्ने, त्यो छिटै पास गर्नुपर्छ, छिटो पास गर्नुपर्छ।
अब एमाले हजुर पास त अनि एमाले सहमति नगरे भने कसरी पास?
होइन, किन एमाले सहमति नगर्ने भन्ने कुरा हुन्छ र? सबैले सहमति गर्नु पर्यो नि। एमाले भनेको चाहिँ अरूले मान्न नहुने, ठिक कुरा चाहिँ मान्न नहुने, बेठिकमा चाहिँ एमाले सहमति गर्नुपर्ने भन्ने तपाईँले भन्न खोजे हो भने एमाले सहमति नगर्ने भन्ने किन? सहमति हुनु पर्यो, पास गर्नु पर्यो।
अध्यक्ष ओलीले संविधान संशोधन आवश्यक भए पनि एजेन्डाविहीन रूपमा संशोधन हुन नसक्ने बताउनुभयो। उहाँले कुन कुन विषयमा संविधान संशोधन गर्ने विषय सत्तामा नआएकाले आफूहरूले चर्चा नगर्ने गरेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चित्रकलाका माध्यमबाट देशको प्रतिष्ठा बढाउने काम भएको बताउनु भएको छ। बुधबार काठमाडौँमा खोटाङको दिक्तेल रूपाकोटमा जगडी नगरपालिकाद्वारा आयोजित मुन्दुम अन्तर्राष्ट्रिय चित्रकला प्रदर्शनी समापन गर्दै प्रधानमन्त्री प्रचण्डले चित्रकलाका माध्यमबाट देशको प्रतिष्ठा बढाउने काम भएको र यसका लागि कलाकारहरूले ठूलो योगदान गरेको बताउनु भएको हो। नेपाल प्राकृतिक रूपले अत्यन्त सुन्दर र मौलिक भएकाले चित्रकलामय जस्तै रहेको उहाँले बताउनुभयो। त्यसमा पारखीहरूले ठोस आकार दिएर चित्रकलामा रूपान्तरण गरेपछि त्यसले दिने सन्देश निकै शक्तिशाली हुने प्रधानमन्त्रीको भनाइ छ।
तपाईहरू भनेको चित्रकलाको माध्यमबाट देशको चाहिँ प्रतिष्ठा बढाउने चाहिँ एउटा ठुलो कन्ट्रिब्युसन तपाईहरूले गरिराख्नु भएको छ। किनकि हाम्रो देश आफै प्राकृतिक रूपले अत्यन्त सुन्दर, अत्यन्त मौलिक प्रकृतिको छ। यहाँका हिमालहरू, यहाँका नदीनालाहरू, यहाँका छहराहरू, यहाँको जङ्गल, सबै चिजहरू नै यसै पनि चित्रकलामय जस्तै छ।
यसमा पारखीहरूले त्यसलाई एउटा ठोस आकार दिएर चाहिँ जब चित्रकलामा त्यसलाई रूपान्तरण गरिन्छ त्यसले दिने सन्देश चाहिँ धेरै नै शक्तिशाली हुन्छ भन्ने मैले महसुस गर्दछु। यस अर्थमा तपाईँ सबै चित्रकारी गर्ने वरिष्ठ कलाकारहरू, तपाईँहरूको योगदान राष्ट्रलाई पहिचान गराउनेमा पनि, राष्ट्रको प्रतिष्ठा बढाउनेमा पनि निकै ठुलो छ। र यो अवसरमा म फेरि विश्वका ती चाहिँ चित्रकारहरू जसले यो प्रदर्शनीका निम्ति चित्रहरू तयार पार्नुभयो, कतिले त नेपालकै विशेषतालाई, नेपालको संस्कृति झल्किने, नेपालका भूगोल, नेपालको परम्परा झल्कने कला पनि प्रदर्शन गरिएको मैले देखेँ। हुन त यो सबै हेर्न समय निकाल्न सकेको भए त राम्रो हुन्थ्यो, मलाई चाहिँ यो हेरिराखौँ जस्तो त भएको छ, तर अब समयको अभावले मैले पुरै हेर्न त सकिनँ। तर जति हेरेँ मैले, यसमा मैले राम्रो चाहिँ मौलिकता र युनिक भन्छ नि, त्यो युनिकनेस चाहिँ पाएँ। त्यसकारण आयोजकहरू, खास गरी मुन्दुम अन्तर्राष्ट्रिय चित्रकला प्रदर्शनीका मुख्य आयोजक साथीहरूलाई म विशेष रूपले फेरि पनि धन्यवाद भन्न चाहन्छु।
नगरको शान दिक्तेलको स्वाभिमान मुन्दुम अन्तर्राष्ट्रिय चित्रकला संस्कृतिको सम्मान भन्ने मूल नाराका साथ सुरु भएको प्रदर्शनीमा 50 देशका चित्रकारले बनाएका 200 चित्रहरू राखिएका थिए।
न्याय मार्च गर्दै काठमाडौँ आएका मिटर ब्याज पीडित र सरकारबीच भएको वार्ता निष्कर्षविहीन भएको छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा बुधबार भएको वार्ताका क्रममा मिटर ब्याज पीडितले राखेका मागका बारेमा छलफल भए पनि कुनै सहमतिमा पुग्न नसकेको मिटर ब्याज तथा ठगी विरोधी किसान सङ्घर्ष समिति नेपालका अध्यक्ष अवधेश कुशवाहाले जानकारी दिनुभयो। उहाँले आफूहरूको मागलाई राज्यले गम्भीर रूपमा लिए पनि सकारात्मक भने नदेखिएको बताउनुभयो। सरकारसँगको वार्ता र आन्दोलन निरन्तर हुने उहाँको भनाइ छ।
विगतमा जुन आयोग सरकारले गठन गर्यो त्यसले चाहिँ पूर्ण अधिकार पनि दिन सकेन। अनि जुन एउटा अध्यादेशलाई निष्क्रिय गराएर कानुन संशोधन गरायो त्यो कानुनले पनि पीडितको हकहितमा चाहिँ पूर्ण न्याय दिन सकेन। त्यसले गर्दाखेरि यो चाहिँ अहिलेको वार्ता चाहिँ अपूर्ण नै भयो। अब निरन्तर चाहिँ हामी आन्दोलनमा पनि छौँ। अब वार्ता चाहिँ कहाँसम्म पुग्छ, हाम्रो समस्या कसरी समाधान हुन्छ त्यो राज्यले जान्छ। अब राज्यको चाहिँ समस्या चाहिँ गम्भीरतापूर्वक लिएको छ। अब समस्या समाधान गर्ने चाहिँ हामी चाहिँ त्यस्तो सकारात्मक महसुस गरेनौँ। हामी निरन्तर चाहिँ त्यसको लागि चाहिँ आन्दोलनमा छौँ र अब वार्तामा पनि उहाँले बोलाउनु छ भने वार्तामा आउँछौँ।
सामूहिक ऋण मिनाहा गर्नुपर्ने, आम गरिब किसानहरूलाई निशुल्क ऋण प्रदान गर्नुपर्ने, जुनसुकै तहमा हस्तान्तरण भएको सम्पत्ति फिर्ता हुनुपर्ने, अधिकार सम्पन्न न्यायिक आयोग गठन हुनुपर्ने लगायतका 6 बुँदे मागसहित उनीहरू काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। नेपाली कङ्ग्रेसको विद्यार्थी संस्था नेपाल विद्यार्थी सङ्घका संस्थापक समूहले अध्यक्ष दुजाङ शेर्पाको राजीनामा माग गरेका छन्। 2 दिन काठमाडौँमा बसेको बैठकको निर्णय सार्वजनिक गर्न बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेविसङ्घ संस्थापन समूहले सभापति शेर्पाले केन्द्रीय कार्य सम्पादन समितिको निर्णय उल्लङ्घन गर्दै विभिन्न जिल्लामा मनोमानी ढङ्गले जिल्ला अध्यक्षको जिम्मेवारी दिने काम गरेको भन्दै राजीनामा माग गरेको हो। उनीहरूले मनोमानी ढङ्गले व्यक्तिगत स्वार्थमा लिप्त भएर गरिएका सबै निर्णय खारेज गर्न कङ्ग्रेस केन्द्रीय कार्य समितिको ध्यानाकर्षण गराउने निर्णय गरिएको नेविसङ्घ केन्द्रीय सदस्य प्रेमिका राणा मगरले जानकारी दिनुभयो। उहाँले नेविसङ्घ अहिले जटिल परिस्थितिबाट गुज्रिरहेको बताउनुभयो। व्यक्तिगत स्वार्थका कारण देशभरि सङ्गठनलाई धराशयी बनाउँदै लैजाने अवस्था भइरहेको प्रति गम्भीर ध्यानाकर्षण भएको उल्लेख गर्नुभयो। उहाँले विधि विधान विपरीत अध्यक्षले गरेको कामलाई सचेत गराउने काम मात्रै गरेको बताउनुभयो।
नेपाली काङ्ग्रेस पार्टीको प्रमुख संगठन शक्तिको स्रोतका रूपमा स्थापित स्वर्णिम इतिहास बोकेको नेपाल विद्यार्थी संघ आज जटिल परिस्थितिबाट गुज्रिरहेको दुखद परिस्थिति हाम्रो अगाडि छ। नेपाल विद्यार्थी संघको वर्तमान नेतृत्वको गैर जिम्मेवारी र आक्रामकताका कारण गैर मानवीय इतिहास बोकेको, गौरवमय इतिहास बोकेको एउटा लाखौं विद्यार्थी संगठन, विद्यार्थीले भरोसा गरेको संगठन नेपाल विद्यार्थी संघ विधि विधान विपरीत मनोमानी ढङ्गले चलिनु र व्यक्तिगत स्वार्थमा लागि सिङ्गो संगठनलाई बन्धक बनाउनु नेपाल विद्यार्थी संघमा आबद्ध देशैभरिका साथीहरूको भावनामाथिको ठाडो प्रहार मात्र नभई देशको सिङ्गो विद्यार्थी आन्दोलनको इतिहासमाथिको कुठाराघात भएको हाम्रो केन्द्रीय समितिका सदस्यहरू ठहर गर्दछौँ। वर्तमान नेपाल विद्यार्थी सङ्घको गतिविधिले सङ्घको विधि विधानलाई तिलाञ्जली दिने, सङ्गठनभित्र विवाद सृजना गराउने, सिङ्गो सङ्गठनको गरिमालाई धुमल्याउने र देशभर सङ्गठनलाई धराशायी बनाउने, सङ्गठनको अस्तित्व कोमामा पुर्याउने परिस्थिति निर्माण भइरहेको प्रति हाम्रो केन्द्रीय कार्य समितिका जिम्मेवार सदस्यहरूको गम्भीर चिन्तासहित ध्यान आकर्षण भएको छ। नेपाल विद्यार्थी सङ्घ केन्द्रीय तदर्थ समितिका अध्यक्ष दुजाङ शेर्पाले पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको निर्णय उल्लङ्घन गर्दै विभिन्न जिल्लाका नेपाली काङ्ग्रेसका जिल्ला सभापतिसँगको सल्लाह समन्वय र सिफारिस विपरीत मनोमानी ढङ्गले नेपाल विद्यार्थी सङ्घ जिल्ला अध्यक्षको जिम्मेवारीको पत्र दिएकोले मातृ पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको निर्णय उल्लङ्घन गरी मनोमानी ढङ्गले सङ्गठनमा निर्णय गर्ने नेपाल नेवी सङ्घ केन्द्रीय तदर्थ समितिका अध्यक्ष दुजाङ शेर्पाको राजीनामाको माग गर्ने निर्णय सर्वसम्मत पारित गरियो। अध्यक्षले देशभरका जिल्ला क्याम्पसमा नेवी सङ्घको विधि विधान विपरीत, नेपाली काङ्ग्रेस केन्द्रीय सम्पादन समितिको निर्णय विपरीत मनोमानी ढङ्गले व्यक्तिगत स्वार्थमा लिप्त भएर गरिएका सबै निर्णय खारेज गर्न नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको ध्यान आकर्षण गराउने र निरन्तर दबाब दिने निर्णय सर्वसम्मतले पारित गरियो। हामीले नेपाल विद्यार्थी सङ्घ विधिगत रूपमा फुटेको भन्दा पनि नेपाल विद्यार्थी सङ्घका अध्यक्ष दुजाङ शेर्पाले गर्नुभएको यो जुन मनोमानी गरिराख्नु भएको छ, त्यो मनोमानी गरेकोलाई उहाँलाई सचेत गराएको हो हामीले। किनकि अब हामीले विभिन्न विभिन्न चरणमा उहाँलाई मिलेर जानुपर्छ, सङ्गठनभन्दा ठुलो कोही पनि व्यक्ति छैन भनेको र सङ्गठनलाई चलायमान गराउनका निमित्त, सङ्गठनलाई मजबुत गराउनका निमित्त हाम्रो पक्षबाट बारम्बार उहाँलाई छलफलमा बोलाउँदा पनि उहाँ गैर जिम्मेवार भएको महसुस गरेर अहिलेसम्म हामीले पर्खेकै हो। र यो जुन उहाँको मनोमानी ढङ्गले आफूले आफ्नो खुसीले कार्यक्रम गर्नुभएको कारणले हामी असन्तुष्ट पक्ष विद्यार्थीहरू भेला भएर यो निर्णय गर्न बाध्य भएको हो। हामी आगामी दिनमा दुजाङ शेर्पाले आफूले गर्नुहोला, उहाँले सङ्गठन बचाउनुहुन्छ बचाउनुहुन्न, उहाँबाट सङ्गठन बच्छ जस्तो हामीले महसुस नगरेर हामीले सङ्गठन बचाउनका निमित्त आज यो पाइला चाल्न बाध्य भएको हो।
आफ्नो पक्षले बारम्बार छलफलका लागि बोलाउँदा पनि अध्यक्ष नआएको आफू खुसी ढङ्गले कार्यक्रम गर्दै हिँडेको संस्थापन इतर समूहको आरोप छ। संस्थापन इतर समूहले अध्यक्ष शेर्पाबाट अब संगठन अघि नबढ्ने जनाएको छ। माइतीघरलाई निषेधित क्षेत्रबाट हटाउन माग गर्दै राजेन्द्र महतोको अभियानले काठमाडौँमा प्रदर्शन गरेको छ। माइतीघरलाई निषेधित क्षेत्र बनाएको विरोधमा अभियानले र्यालीसहित निषेधित क्षेत्र तोड्न खोजेको हो। निषेधित क्षेत्र तोड्ने भन्दै कमल पोखरी पुतली सडक हुँदै भद्रकाली पुगेको र्यालीलाई प्रहरीले रोकेको थियो। सो क्रममा केही बेर प्रहरी र प्रदर्शनकारीबीच धकेला धकेल समेत भएको थियो। त्यसपछि प्रदर्शनकारीहरू भद्रकालीमा नै धरनामा बसेका थिए। महतोले थालेको निषेधित क्षेत्र तोड्ने अभियानमा सुमन सायमी समेत सहभागी हुनुभएको थियो। केही दिन अघि मात्रै महतोले लोसपा छोडेर राष्ट्रिय मुक्ति क्रान्ति अभियानको घोषणा गर्नुभएको थियो।
सङ्खुवासभाको सिलिचोङ गाउँपालिकामा 3 दिने बृहत स्वास्थ्य शिविर सुरु भएको छ। हेल्पिङ ह्यान्ड्स हेल्थ एन्ड एजुकेसनको प्राविधिक सहयोग तथा सङ्खुवासभाको सिलिङचोङ गाउँपालिकाको आयोजनामा 3 दिने बृहत स्वास्थ्य शिविर सुरु भएको हो। शिविरमा स्त्री रोग विशेषज्ञ, जनरल विशेषज्ञ, दन्त विशेषज्ञ, आँखा विशेषज्ञ, बालरोग विशेषज्ञ सेवा, निशुल्क सुगर जाँच, भिडियो एक्सरे तथा निशुल्क औषधि वितरण हुने जनाइएको छ। स्वास्थ्य जाँच गर्न जिल्ला र जिल्ला बाहिरबाट धेरै सर्वसाधारणहरू शिविरमा पुगेका छन्। हेल्पिङ ह्यान्ड्स हेल्थ एन्ड एजुकेसनका संस्थापक, अन्तर्राष्ट्रिय अध्यक्ष एवं वरिष्ठ समाजसेवी सङ्खुवासभाको खाँदबारीका स्थायी बासिन्दा नारायण श्रेष्ठले सेवा लिन आउने सबैलाई सहज रूपमा सेवा प्रदान गर्ने बताउनुभयो। गाउँका सर्वसाधारणलाई सेवा दिनका लागि बृहत स्वास्थ्य शिविर सञ्चालन गरिएको उहाँको भनाइ छ।
ठाउँमा आएर पनि राम्रोसँग खुवाइपियाइ गराइदिएर सुकुला राम्रो गराइदिनु भयो। तातो न्यानोमा त्यस्तो झन्झट केही पनि भएन, हामीलाई आराम भयो। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब भन्नु पऱ्यो त हाम्रा टोलीहरूलाई हो, आजको दिन राम्रोसँग तपाईँहरूले मान्छे धेरै आउनु भएको छ टाढा टाढाबाट। टाढा पनि हिजो राति सुनेको, यहाँ नाचिसकेपछि घर जानु पर्यो भनेदेखि उहाँहरूको गाडीमा 1 घन्टा लाग्छ अरे। राति उनी कहाँ जाने, अब कहाँ बस्नुभयो होला बिचराहरू। त्यति टाढा टाढादेखि नै आउनु भएको होला सायद यहाँ हाम्रो सुविधा हामीसँग लिनुको लागि। हामी पनि टाढैबाट आएका हौँ, तर हामी चाहिँ नि यहाँहरूलाई यो गाउँको मानिसहरूको लागि सुविधा दिलाउँ भनेर आएका हौँ। र हामीले चाहिँ एकदम जिउ ज्यान छाडेरै हामीले चाहिँ सहयोग गर्नु पर्ला र के कसो हुन्छ उहाँहरूलाई त्यत्तिकै निराश बनाएर नफर्काउँ होला। हामीले सकेसम्म सहयोग गरिदिएर उहाँलाई खुसी पारेर पठाइदिउँ पर्ला।
त्यस्तै सिलिङचोङ गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख दिपेन्द्र थुलुङले फागुन 18 गतेसम्म शिविर चल्ने जानकारी दिनुभयो। 10,000 जनसङ्ख्या रहेको पालिकाका धेरै सर्वसाधारणहरूले लाभ लिन सक्ने उहाँले बताउनुभयो।
अहिले हामीले सिलिचुङ गाउँपालिका तथा टच हेल्पिङ ह्यान्ड्स पोलिक्लिनिक चैनपुरको विशेष संयुक्त आयोजनामा हामीले आयोजना गर्न लागेको 3 दिने बृहत शिविर हाम्रो यो सिलिचुङ गाउँपालिका वार्ड नम्बर 2 स्थित जालपा आधारभूत विद्यालयमा छ र आजदेखि पर्सि अर्थात् आज हाम्रो 16 गते यहाँ हुनेछ र 17 18 गते तामको प्राथमिक स्वास्थ्य केन्द्रमा स्वास्थ्य शिविर भव्यताका साथ हुँदैछ, जसमा विशेष गरेर स्त्री रोग विशेषज्ञ डाक्टर साहब आउनुभएको छ, दन्त विशेषज्ञ सेवा यहाँ हुनेछ, त्यस्तै गरेर जेनरल फिजिसियनको सेवा हुनेछ, आँखाका सेवाहरू सम्पूर्ण सेवाहरू हुनेछ, सँगसँगै दाँतका सेवाहरू पनि हुनेछ, सँगसँगै सुगर जाँचका कुराहरू पनि हुनेछ र बाल रोग विशेषज्ञ सेवा पनि यहाँ हुनेछ र जेनरल ओपिडी सेवा सँगसँगै निःशुल्क औषधि सेवा पनि यहाँबाट प्राप्त हुनेछ। लाग्छ यहाँ 10,000 भन्दा बढी हाम्रो चाहिँ जनसङ्ख्या रहेको यस गाउँपालिका यो दूरदराज ठाउँमा यहाँनिर एक दिन र भोलि र पर्सि गरेर 2 दिन हाम्रो यहाँनिर दुईवटा वडालाई कभर गर्ने गरेर आज हुन्छ र भोलि र पर्सि चाहिँ 3टा वडालाई कभर गरेर हुन्छ र जसको श्रेय विशेष गरेर यहाँ एकदमै हाम्रो लागि विगतदेखि धेरै लामो समयदेखि यस्तो दूरदराजको ठाउँलाई चाहिँ विशेष केन्द्रीय बिन्दु बनाइराख्नु भएको छ, सहयोग गरिरहनु भएको छ। हाम्रो आदरणीय श्रद्धेय समाजसेवी नारायण श्रेष्ठज्यूलाई हामी एकदमै धन्यवाद पनि दिन चाहन्छौँ। म एउटा व्यक्तिगत तर्फबाट र मेरो पालिका स्वास्थ्य शाखाको तर्फबाट पनि उहाँको नेतृत्वमा विज्ञ डाक्टर साहबहरू आउनु भएको छ र तपाईँ सम्पूर्ण टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
बृहत स्वास्थ्य शिविरलाई खाँदबारी 9 तुमलिङटार स्थित मनोकामना अस्पताल र खाँदबारी 1 स्थित गोपाल भगत मेमोरियल अस्पतालले समेत प्राविधिक सहयोग गरेको आयोजकले जनाएको छ।
अखिल नेपाल फुटबल संघ एन्फाले फागुन 17 गतेदेखि सुरु हुने साफ अन्डर 16 को महिला फुटबल प्रतियोगिताको तयारी पूरा भएको जनाएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एन्फाले दक्षिण एसियाली फुटबल महासंघको क्यालेन्डर अनुसार फागुन 18 देखि 27 सम्म हुने साफ अन्डर 16 को महिला फुटबल प्रतियोगिताको तयारी पूरा भएको जनाएको हो। प्रतियोगिताका लागि 23 सदस्यीय नेपाली राष्ट्रिय अन्डर 16 महिला टोली प्रशिक्षक चक्र तामाङको प्रशिक्षणमा रहेको छ भने प्रतियोगितामा सहभागी हुन भारत, भुटान र बङ्गलादेशको टिम नेपाल आइसकेको छ। प्रतियोगिताको टिकट दर साधारण पाराफिटतर्फ 100 रुपैयाँ र भिआइपी प्याराफिटतर्फ 300 रुपैयाँ कायम गरिएको एन्फाका प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। प्रतियोगिताको अनुमानित बजेट 2,12,20,900 रहेको उहाँले बताउनुभयो। बजेट दक्षिण एसियाली फुटबल महासंघबाटै प्राप्त भएको पनि उहाँले जानकारी दिनुभयो।
विशेष चाहिँ जुन अहिले हाम्रो टेक्निकल जो अब एएफसी लगायत साफसँग जोडिएको साथीहरू उहाँ आएर चाहिँ ग्राउन्डको निरीक्षण गर्नुभएको थियो, मिन्दुजीहरू आउनुभएको थियो। त्यो हिसाबले चाहिँ उहाँहरूले त्यो ग्राउन्डहरू हेर्दाखेरि चाहिँ केही टेक्निकल समस्या भएको कारणले चाहिँ त्यहाँ गर्न सकिएन। त्यो कारणले चाहिँ अहिले एन्फा कम्प्लेक्समा सारिएको। अब त्यो म्याचको पनि एउटा स्ट्यान्डर्डहरू होला होइन। अब ट्रेनिङको हिसाबले चाहिँ केही समयको लागि मात्रै हुने भएकोले त्यसलाई ट्रेनिङको लागि फेरि हामीसँग ट्रेनिङ ग्राउन्ड पनि आवश्यक पर्ने हुनाले त्यसलाई ट्रेनिङको रूपमा चाहिँ प्रयोग गरौँ भनेर त्यहाँनिर लगिएको हो। होइन, यो साफकै बजेटबाट हुने हो यो चाहिँ। हजुर, हो, एन्फाको म्यानेजमेन्ट हो र केही टिमको विषयहरूमा केही केही कुराहरू चाहिँ अब एन्फाको पनि आफ्नो अन्य तयारी खर्चहरू चाहिँ एन्फाको आफ्नै हुने हो, तर त्यो प्रतियोगितामा हुने खर्चहरू चाहिँ साफकै हो। विशेष चाहिँ के हो भन्दाखेरि पछिल्लो समय केही 4-5 वर्षदेखि चाहिँ एन्फासँग चाहिँ आफ्नो टेक्निकल सेन्टरहरू रनमा छैनन् र हामीसँग जुन उत्पादन हुनुपर्ने खेलाडीहरू हो त्यो खेलाडीहरू नभएको कारणले हामीले अहिले जति टुर्नामेन्टहरूमा पार्टिसिपेसन गरिरहेछौँ त्यो चाहिँ जस्तो जिल्ला जिल्लाबाट छनौट गर्ने अथवा यो काठमाडौँसम्म आएर चाहिँ जस्तै 16को यहाँले हेर्नुभयो 300-400 खेलाडीहरूबाट छनौट गरेर एउटा टिम बनाउने, अथवा 19कोमा पनि त्यही प्रोसेस हो। अब यो हिसाबले हेर्दाखेरि चाहिँ हामीसँग एकाडेमी नभएर त्यो खेलाडीहरूको जुन रूपमा तयारी हुनुपर्ने सबै कुराहरू चाहिँ केही अभाव भएको कारणले पनि यसपालिको हामीले क्यालेन्डरमा यहाँहरूलाई जुन अस्ति साधारण सभाबाट हामीले पास पनि गरिसकेको छौँ र यो एज ग्रुपको टिमहरू र वुमेन्सको टिमहरूलाई पनि हामीले एकाडेमीको हिसाबले चाहिँ राख्ने भन्ने हिसाबले पनि आइसकेको छ। र यो वर्षदेखि चाहिँ हामी फेरि उहाँहरूलाई चाहिँ एउटा होस्टलमा राखेर नै पूर्ण तयारी गरेर नै अगाडि बढ्छौँ भन्ने यहाँलाई जानकारी पनि गराउन चाहन्छु।
नेपालले आफ्नो पहिलो खेल फागुन 19 गते बङ्गलादेशसँग खेल्नेछ भने दोस्रो खेल फागुन 21 गते भुटानसँग खेल्नेछ। लिग चरणको अन्तिम खेल नेपालले फागुन 24 गते भारतसँग खेल्नेछ। शीर्ष दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्ने एन्फाले जनाएको छ। खेलहरू एन्फा कम्प्लेक्स सातदोबाटोमा हुनेछन्।
चितवनको रोटरी क्लब अफ रत्नगरको आयोजनामा हुन लागेको रोटरी मिनी म्याराथन 2024 को सम्पूर्ण तयारी पूरा भएको छ। उक्त प्रतियोगिता यही फागुन 19 गते चितवनको नारायणगढ नारायणी नदी किनारबाट सुरु हुने बुधबार चितवनमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको हो। उक्त अवसरमा प्रतियोगितामा दुई विधामा धावकहरूले प्रतिस्पर्धा गर्ने प्रतियोगिताका संयोजक विपिन पोखरेलले बताउनुभयो। उहाँले प्रतियोगितामा 15.4 किलोमिटर र 5 किलोमिटरको म्याराथन हुने बताउनुभयो। दुवै प्रतियोगिताको लागि 602 जना धावकहरूले नाम दर्ता गराइसकेको उहाँले जानकारी दिनुभयो। संयोजक पोखरेलले प्रतियोगितामा राष्ट्रिय धावकहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपालका राष्ट्र सेवकहरू, अति सीमान्तकृत चेपाङ समुदायका धावकहरूको अतिरिक्त जर्मन र केन्याका धावकहरू समेतको सहभागिता रहने उल्लेख गर्नुभयो। प्रतियोगितामा विजयी खुल्लातर्फका धावकहरू प्रथमले 1 लाख चाँदी मेडल, दोस्रो हुनेले 50,000 चाँदी मेडल र तृतीयले 25,000 र चाँदीको मेडल पाउने आयोजकले जनाएको छ। प्रतियोगितामा दूरी पूरा गर्ने चेपाङ धावकहरूलाई 2,000 नगद प्रदान गरिने संयोजक पोखरेलले जानकारी दिनुभयो।
नदी किनार उद्योग वाणिज्य सङ्घ चितवनबाट सुरु भई hotel star Chitwan private limited रत्नगरमा समापन हुनेछ। साथै 5 किलोमिटर दूरीको महिला लक्षित प्रतियोगिता टिकौली जङ्गलको मध्य भागबाट प्रारम्भ भई होटल स्टार चितवनमा समापन हुनेछ। गत पत्रकार सम्मेलनमा दुवै प्रतियोगिताको लागि निर्धारण गरिएको तथा समय सन्दर्भमा विज्ञहरूबाट विशिष्ट धारणा आएकाले 15.4 किलोमिटरको खुल्ला प्रतियोगिताका लागि 1 घण्टा 20 मिनट र महिला लक्षित 5 किलोमिटर दूरीको प्रतियोगिताका लागि 25 मिनट समय निर्धारण गरिएको छ। धावक एवं प्रतियोगीहरूलाई दुवै विधामा पुरस्कृत गरिनेछ। पुरस्कारको स्वरूप विगतको भन्दा केही भिन्न तथा दायरा फराकिलो बनाइएको छ। पुरस्कारको स्वरूप, रकम र प्रमाणपत्रका बारेमा अघिल्लो पत्रकार सम्मेलनमा जानकारी गराइसकिएको छ। 15.4 किलोमिटरको खुल्ला प्रतियोगितातर्फ प्रथम पुरस्कार रु 1 लाख नगद, चाँदीको तकमा एवं प्रमाणपत्र। द्वितीय पुरस्कार रु 50,000 नगद, चाँदीको तकमा एवं प्रमाणपत्र। तृतीय पुरस्कार 25,000 नगद, चाँदीको तकमा एवं प्रमाणपत्र। चौथो पुरस्कार रु 10,000 नगद एवं प्रमाणपत्र। पाँचौं पुरस्कार रु 5,000 नगद एवं प्रमाणपत्र। छैटौंदेखि दशौं स्थानसम्म रु 3,000 एवं प्रमाणपत्र। दूरी पुरा गर्ने चेपाङलाई रु 2,000 नगद प्रदान गरिनेछ। 5 किलोमिटर महिला लक्षित प्रतियोगिता प्रथम पुरस्कार रु 20,000 नगद, चाँदीको तकमा एवं प्रमाणपत्र। द्वितीय पुरस्कार रु 10,000 नगद, चाँदीको तकमा एवं प्रमाणपत्र। तृतीय पुरस्कार रु 5,000 नगद, चाँदीको तकमा एवं प्रमाणपत्र। चौथो पुरस्कार रु 3,000 नगद एवं प्रमाणपत्र। पाँचौं पुरस्कार 2,500 नगद एवं प्रमाणपत्र। छैटौंदेखि दशौं स्थानसम्म रु 2,000 नगद एवं प्रमाणपत्र र दूरी पार गर्ने चेपाङ महिलाहरूलाई रु 1,000 हौसला स्वरूप प्रदान गरिनेछ।
प्रतियोगिताको महिला लक्षित 5 किलोमिटर दौड प्रतियोगितामा प्रथमले 20,000 चाँदीको मेडल, दोस्रो हुनेले 10,000 र चाँदीको मेडल तथा तृतीयले 5,000 र चाँदीको मेडल पाउने जनाइएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।